दिदीको ब्यागभित्र बसिरहेको। आज मलाई एकदम खुसी लागिरहेको छ, जिन्दगीमा पहिलो पटक के भनौँ दोस्रो पटक केक काट्नु लाग्छु।
झोला क्या।
बजाउनु भने लाइक पनि गर्नु, कमेन्ट चाहिँ गर्न नभुल्नु ल।
हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो अभियान युट्युब च्यानलमा। म अनिसा फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। आज के हो भ्लग बनाएको बनाइछु त म। फेरि हामी यहाँ आइसक्यौँ ढेन्टेन मणि खोला होइन। मेरो बुढाको यो रहेको छ हाम्रो टिकट।
टिकट पनि
सो welcome छ मेरो भाइलाई पनि। मेरो भाइ पनि आइसकेछ होइन। हामी चाहिँ अब टक्क लाएर जाँदैछौँ भित्र। के गर्नु म त्यही गएँ, तपाईँहरू थाहा पाइसक्नु भयो होला हामी यहाँ चाहिँ किन आएको छौँ भनेर होइन। फेरि हामी भित्र आइसक्यौँ साथी। पूजा सकाउने बित्तिकै हामी एकछिन फ्रेस भएर मेरो बुढाको बर्थडे सेलिब्रेसन हो कि के हो, बर्थडे मनाउन आएको नेपाली भाषामा। मणि खोला आएको छौँ, के खोला के खोला मलाई गाह्रो भयो, म त्यही गरेर के बनाउँछु। ल ह्याप्पी बर्थडे बुढा।
Thank you so much. So साथीहरू, फाइनली चाहिँ आज मेरो बर्थडे, हामी चाहिँ बर्थडे सेलिब्रेट गर्न आउँछौँ। मेरो सालो पनि आइसकेको छ उहाँ माडीबाट मेरो बर्थडे मनाउनलाई भनेर। ऊ आफ्नो दिदीको ब्यागभित्र बसिरह, दिदी चाहिँ हिरोनी भएर बसिरह।
के को हेर्नु नि र, म पनि त यहाँ बोकेको छु नि त, यहाँ के के बोकेको छु नि त म।
हामी सरसामान बोकेर चट्ट लाएर हामी मणिखोला छौँ है साथीहरू, मणिखोला।
अनि त त्यही भएर अब चाहिँ हामी भित्र जाँदैछौँ।
प्रवेशद्वार गरिहाले।
प्रवेशद्वार हो। वाउ दामी छ नि है। ठिक टाइममै आएछौँ है, घाम पनि टक्क लाएर डुब्यो।
अहिले यतिको टाइम भनेको चाहिँ एकदम राम्रो हो कि
दामी, कस्तो राम्रो है।
जिप सफारीको लागि नै आएको मान्छेहरू। ल्याएर जिप सफारी त भन्थ्यो होइन, जिप सफारी गर्दै मणिखोला घुम्दै। यहाँ एक सिँगे गैँडा पनि छ फेरि।
अनि तपाईँलाई कस्तो महसुस भइरहेछ त आज तपाईँको बर्थडे होइन, दुई शब्द?
आज मलाई एकदम खुसी लागिरहेछ, जिन्दगीमा पहिलो पटक त के भनौँ दोस्रो पटक केक काट्नु लाग्छु।
तै पनि म आएदेखि हो नि केक काटेको, पर्सल त काटेन।
मलाई यो केक सेक भन्ने चिज काट्न एकदम लाज लाग्थ्यो है।
ए गैँडा चित्तवन राइनो भनेको यही हो।
यता जाने यसरी देखेँ होइन कि, अहिले गएर मनी हराउन लाग्यो कि यता होला।
हरायो।
पागल जस्तो एक राउन्ड घुमायो यार साथी, के हो?
उतापट्टि।
कतापट्टि बसेर हामी खाने?
उता पारी जाने हो कि उता घरमा।
ल हामी चाहिँ उता पारी जाने भनेर सोचिरहेको छौँ होइन, टक्क लाएर। कस्तो राम्रो कि छिटो खाएर फोटो खिच्न आइहाल्नुपर्छ क्या हो।
अहिले ठ्याक्कै हो, राम्रो छ नि।
ए ल्याम्लुम खाने हो, केक काट्ने हो, ह्याप्पी बर्थडे टु you भन्ने।
यहाँ ल्याएर राख्नु पर्ने बाइकको मान्छेले यहाँ ल्याएर राखे
अनि मेन मेन मान्छेको होला नि त यो पनि।
कहाँ छ त नि टाइम छिराउने भयो देख्नु भने।
उताबाट
यहाँ त बन्सी नि लाउनु लाग्छ यार साथी है।
ला चप्पल गयो।
के
चप्पल ल यहाँ साथी त्यहाँ चप्पलै गएछ त्यो दिदीको।
ठिक छ।
खुब देख्थेँ यो टिकटकमा।
बस्नु दिन्छ दिँदैन यहाँ भेटेको
के त दिँदैन होला, त्यही भएर त यतैपट्टि सबै मान्छेहरू छ आइरहेको। यहाँ न दिएन भने फर्किउँला नि त, के छ र, हुँदैन।
हुन्छ।
माछा पर्छ।
अघि बिहान पनि लिएर गएर त्यहीँ हुन
तपाईँ चाहिँ के हेरेको, माछा परेको परेन भनेर? ए आमा ल नि छिटो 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 हेर्ने, यताउति हेर्ने होइन।
मासु मारमा खाने क्या उता त विदेशी बन्थ्यो क्या त्यो त
त्यो विदेशी भन्छ खै के के मान्छे हो, के के सिस्नु त हुँदैन।
हुन पनि सक्छ।
यो बाटो त यही हो।
होइन, सुशील भाइ कता डेटिङमा फेरि के साथीको
ऊ त्यहाँ देखिरहेको ऊ त्यही त होला नि।
मसँग बोक्छ रे जानु बाघ आएर फेरि होइन।
त्यही त डरै लाग्दो यार बेबी, छ्या यहीँ बसौँ
होइन जानु त्यो
ल जाउँ।
भोलि के गर्ने हो?
सो हामी त्यहाँ एउटा चाहिँ घर जस्तो छ, त्यही घरमा जाने भनेर सोचिरहेछौँ। जान्न छौँ राम्रोसँग हिँड हो, फेरि सिस्नु होला अनि फेरि गाह्रो पर्ला नि। हामी पनि बाजा लिएर आउनु पर्ने थियो अनि नाच्नु पर्ने है।
अँ यार, एउटा ब्लुटुथ स्पिकर ल्याउनु पर्ने थियो के अरे,
ब्लुटुथ लिएर अनि रापतिको माछीले भन्थे।
एउटा मच्याङ जस्तो नि थियो भन्थ्यो, कता हो त मच्याङ सुच्याङ केही छैन नि। मात्रै
यही घरमा है बस्ने,
मलाई पनि डर लाग्यो यहाँ त मुला।
त्यही त नि। म त यहाँ त हावा नआउने के
अँ भनेको
गुम्म रहेछ उतै उसमा पछ्याएर खाउँला बरु।
हप्प के छ्या, बस्ने ठाउँ पनि छैन। त्यही त उतैतिर जाउँला, उता साइडतिर।
त्यस
हामी त फर्क्यौँ साथी, यहाँ चाहिँ अलिक लोकेसन राम्रो लागेन हामीलाई।
त्यहाँ डराम डराम।
दर्याम दर्यामले अलिक कपरेट हाल्यो।
मकैबारी कार्याम कार्याम हुन्छ, कपिराइट हान्ला यार, छ्या अफ गरिदिन्छु। अनि साथीहरू बस्नु त पर्यो, त्यसो बस्नलाई चाहिँ हामी दिदीभाइ मिलेर टन्न ओछ्याइरहेको छौँ हैन। सो अब हामी यहाँ टक्क लाएर बस्छौँ।
हामी चाहिँ यहाँनिर ओछ्याइसकेका छौँ। चट्ट लगाएर अब यहाँ बसेर मेरो चाहिँ बर्थडे सेलिब्रेट हुनेछ आज। चापा लगाएर यहाँ बसेर केक पनि रेडी।
ला गर्मी के यार, थेत्तेरिका
यस्तो गर्मी कि यस्तो गर्मी कि हेर्नुहोस् गाइज, मेरो हातबाट पसिना कसरी देखाऊँ, पसिना नि देख्यो कि न यार, इफेक्टले गर्दा पसिना गएको भएको क्या।
कहाँ इफेक्ट हुन्छ त नि त्यसमा।
होइन रियलमा अलिकति इफेक्ट हुन्छ त्यस पसिना यस्तो चुहिरह। चप्प लाएर अब यहाँ काट्ने कार्यक्रम भइरहेछ साथीहरू होइन। फलफुल लिएर छौँ अनि हामीले यहाँ एउटा किबु पनि लिएर छौँ, अलिकति क्लासिकवाला।
ब्याट्री लो हो त्यो पनि यहाँ बर्थडे केक काट्न पर्यो हैन। काट्नुभन्दा अगाडि त थोडा भिडियो और क्या है बोलता है रे, भिडियो फोटो त बनता है। त्यही भएर अब चाहिँ हामी एकचोटि भिडियो फोटो खिच्न पर्यो अनि बल्ल केक काट्छौँ हामी।
चाहिँ पिकनिक खाना रहेछ, आन्टीहरू रमाइलो गरिरहेछन्। हामी चाहिँ यता छौँ, खाइसक्यो, सेलिब्रेसन गरिसक्यौँ हामी। के के हो मलाई भन्न थाहा छैन, इङ्ग्लिस फेरि बोल्न आउँदैन, के झुकेर के भन्यो भने तनाव। यहाँ छौँ हामी, मेरो बा एन्ड म। कता पानी पऱ्यो है, कस्तो पानी पऱ्यो जस्तो हुन्छ त्यसरी, के भए पानी पऱ्यो पऱ्यो जस्तो हुन्छ त। हामी प्याकिङ गरिसकेका छौँ। अब एकछिन यसो चारैतिर डुल्न पर्यो, के कसो छ भनेर हेर विचार सोच विचार गर्न पर्यो। त्यही हो। सो गाइज हामी चाहिँ अब यहाँ जाँदैछौँ।
टुरिस्टहरू नि यति धेरै आउनु भएको छ।
औ आयुष्मान
सिंह गाडी
कत्रो ठुलो हरिण रहेछ नि यार,
के के छ यहाँ? जरायो जरायो सिँगै छैन त।
यहाँ छ त कत्रो ठुलो वाला हेर्नु न। उइ
हरिण र जरा एउटै जमिन हो।
ए वा क्या दामी है।
अँ यहाँ यसको रहेछ सिंह।
रखो हो बच्चै हो त,
अनि यसको बच्चाहरू यिनीहरू।
केटा हो त्यो ठुलो केटा हो
हँ कुन चाहिँ हो केटा?
ठुलो उसमा
अँ यार केटा रहेछ।
केटा रहेछ सुन्थी। सो यहाँ चाहिँ हरिण छ, सबै त्यही हो। अबि मयुर पनि रहेछ त नि। सो यहाँ मयुर पनि रहेछ एउटा, बर्बीको झारनिर रहेछ त फेरि लुकेको।
बर्बी खान्छ क्या यिनीहरूले?
ओ यता आइज त मयुर, देख्नै पाएन त, टाउको मात्रै देखाइरहेछ त।
यताबाट देख्छ नि त अलि धेरै। आता पाऊस पडला पाहिजे जोरात, मग फोन होते।
यो चाहिँ मयुरको एरिया, मयुर पनि एउटा मात्र रहेछ, समातेर राखे जस्तो छ फेरि है।
त्यही त हो नि, मकै दिएर रहेछ है।
मकैबारी करेम करेम हो। सो मयुर चाहिँ एउटा मात्र रहेछ है। यहाँ चाहिँ कति धेरै मान्छेहरू के आज, tourist, Nepali tourist, Indian tourist हो यिनीहरू होइन।
यस बेबी।
टक्क लगाएर
सो
यस्तो यस्तो गरेको।
फोटो भिडियो खिच्नु जाने भने यस्तो घाम लाग्यो एकैछिनमा यार।
अघि कस्तो राम्रो शीतल थियो, अहिले त म घाम चरक्क लगाएर चर्कायो।
घामै भयो जाउँ न त उतातिर, अलिकति आधी शीतल आधी घाम छ। उतातिर खिच्ने हो कि उताबाट यता खिच्ने, चट्ट लगाएर राम्रो आउँछ नि त।
ल ल
जाउँ जाउँ भाइ।
ए टक्क लगाएर पिसफुल ठाउँ दामी
माछा मार्ने।
माछा मार्ने ठाउँ भएछ यो।
थकै लाग्यो यार, गर्मी लाग्यो।
उफ
शीतल भयो नि त, खिचेल
ल
ल
अब चाहिँ हाम्रो सरर फोटो खिच्न जान लाग्छौँ हामी। त्यहाँ चाहिँ किन फोटो खिच्न जान, अहिले भर्खरै शीतल गऱ्यो नि त। अब चाहिँ हामी टक्क लाएर बुढाबुढीको फोटो खिच्ने हो। अनि त्यसरी अब बल्ल हामी निस्क्यौँ।
बल्ल बल्ल शीतल गरे। अब यहाँनिर हाम्रो राइडर भाइ पनि हिरो भइसक्यो, रेडी भइसक्यो।
नाच के भन्छ झोला क्या त्यस्तै भयो जिन्दगी
चट्ट लाएर एकसिङे गैँडाको मुनि फ्री वाइफाई रहेछ।
हो। ए हो र,
खुला पार्क
अब यहाँनिर नि खिच्नुपर्छ।
टिकटक बनाउनु पर्छ।
अघि नैबाट फ्री वाइफाई थियो त उता नै मैले देखेको थिएँ, तर मैले भन्न बिर्सेँ।
अनि कस्तो रहेछ
अब खोइ अब यहाँ वाइफाई अन गरेपछि यहाँ देखाउँछ कि नै, त्यो त अब हेरेपछि मात्रै थाहा हुन्छ।
फोटो खिच्ने भन्ने बित्तिकै मुद्दर घाम चर्किहाल्नुपर्छ
नखिच भनेको यसको मतलब अब यसरी शीतलमा बस तर फोटो नखिच भन्न खोजे हो। चट्ट लगाएर हेरौँ फ्री वाइफाई छ कि छैन। यसो हेरौँ वाइफाई अफ रहेछ मेरोमा चाहिँ, नामको मात्रै फ्री वाइफाई हो कि के हो,
होला नि त, नामको मात्र होला।
तर वाइफाई नै देखाएन त।
मैले भने होइन, नामको मात्र होला कि।
नामको मात्र।
के विधि गर्मी
उफ गर्मी। सो गाइज अब चाहिँ हामी
जान लाग्यो। फाइनली मेरो बर्थडे पनि सकियो, मनाएर भ्यायौँ। अब चाहिँ हामी जाँदैछौँ घरतिर। यस्तो गर्मी, यस्तो गर्मी कि बा म पुरै
कपडा हेर्नु नि साथी, कपडा कस्तो भयो, प्ल्यात्तै भयो कि। म त आज पसिना देखेर चार छक्क पऱ्यो कि छ्या।
यस्तो गर्मी,
ओइ हाम्रो बाइक, यहाँ हाम्रो मात्र बाइक रहेछ।
यस्तो हप्पो गर्मी भयो कि बाफ्रे बा भन्नै नसक्ने।
बस
त्यही भएर कट्टु लाउनुपर्छ कि, कट्टु is love हो नि त फेरि।
होइन कति पनि छ आज। अब बर्थडे बोय के हाफ कोट लगाएर हिँड्नु भनेर मात्रै हो, अहिले यसो हिरो चटक्क परिदिउँ भनेर।
मात्र हो होइन,
अब चलिन्छौँ हामी घरतिर।
किनकि
हाम्रो
के भन्ने, घर त जानु पर्यो नि त साथी, भात पकाउन पर्यो, घुमेर मात्र जिन्दगी चल्दैन। त्यो प्लेट त फुट्दैन नि,
फुट्छ यार,
निकाल्नु न हो, यसरी गर्नु। केक सेक छ, केक लातै भयो भने के फरक पर्छ र, अब त घरै त जाने हो नि होइन।
काटिसक्यो।
केक काटिसक्यो ल, अब चाहिँ हामी घर जाँदैछौँ।
आजको लागि यति नै। हस् त, बाई बाई। सबजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आज मेरो बर्थडे सबैले ह्याप्पी बर्थडे भनेर चाहिँ लेख्न नभुल्नु होला।
भने त सबैले त विस गरे हो नि सबै,
होइन यो भिडियो हेर्ने जतिले पनि फेरि सबैजनाले गरिदिनु होला प्लिज।
अनि
अनि त्यसपछि लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्नु।
सब जो जसले विस गर्नुभएछ तिनीहरूलाई thank you त भन्नु पर्यो नि त।
अनि please thank you so much हजुरहरूले यति राम्रो विस गरिदिनु भएकोमा। अनि मेरो लागि पनि धेरै धेरै धन्यवाद। केक काट्यौँ, रमाइलो गऱ्यौँ। मेरो सालोलाई पनि धन्यवाद। माडीबाट आयो यार मेरो बर्थडे मनाउने यार। मेरो सालोले यति माया गर्ने सालो चाहिँ हुनुपर्छ कि यार।
सो मेरो क्यामराम्यान बन्यो भने त आजको हाम्रो ट्राइपोड हाम्रो भाइ भयो, बोलौँ भनेको आउन नमान्ने त्यस्तै त्यस्तै भयो
हामीसँग बोल्न चाहिँ अलिकति लजाउँछ ऊ, हामी भन्दा पनि
बोल्नुपर्छ कि मलाई फेरि।
लाइभमा होइन,
लाइभमा चाहिँ कडै बोल्छ।
त्यही हो।
अनि पसिना चाहिँ यस्तो विधि आयो कि यस्तो विधि कि भन्न नसक्ने गाह्रो छ। ल
So bye bye everyone, thank you for watching. आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। So once again happy birthday बुढा।
Thank you so much body. सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।
घन्टी बजाइदिनु है घन्टी।
घन्टी टिणिङ बजाउनु त म आएन के, घन्टी चाहिँ टिणिङ बजाउनु अनि लाइक पनि गर्नु, कमेन्ट चाहिँ गर्न नभुल्नु ल।